संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने विषयमा प्रमुख तीन दलबीच छलफल भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा संघीय संसदमा प्रतिनिधित्व गर्ने तीन ठूला दलका संसदीय दलका नेता र प्रमुख सचेतकहरूबीच सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने विषयमा छलफल भएको हो। बैठकमा संसदीय समितिहरूको नेतृत्व र प्रतिनिधित्व सहमतिका आधारमा गर्ने, संसदीय सुनवाई समिति गठन गर्ने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस्तै सहमतिका साथ नै संसदलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा छलफल केन्द्रित भएको थियो। छलफलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, एमाले संसदीय दलका नेता केपी शर्मा ओली, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, माओवादी मुख्य सचेतक हितराज पाण्डे, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका नेता सुभाष नेङमाङ लगायत सहभागी थिए।